कसलाई दिनु पर्थ्यो र त उसले कसलाई भनेको छ?
उहाँले नै लेखाएको
उमेर अरे उपमेयरलाई दिनु पर्थ्यो। उपमेयरले ल शुभ यात्रा भन्यो, शुभ यात्रा सम्म नभन्ने उपमेयरलाई दिन्छु त म? शुभ यात्रा भन्नु पर्दैन।
यो बोली हो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको। खोज पत्रकारिता केन्द्रले हालसालै प्रकाशित गरेको हर्क साम्पाङको मनमौजी शासन बेथितिको दलदलमा धरान भन्ने शीर्षकको रिपोर्टमा समेटिएका विषयबारे जवाफ दिन उनले बिहिबार पत्रकार सम्मेलन राखेका थिए। साम्पाङलाई पत्रकारले मेयरको शैली केही परिवर्तन गर्नुपर्ने समर्थकहरूको सुझाव छ नि भन्ने विषय राखेका थिए, जसमा उपमेयरलाई कार्यवाहक नदिई वडाध्यक्षलाई जिम्मेवारी दिएर बेलायत भ्रमणमा हानिएका विषयबारे पनि साम्पाङलाई प्रश्न गरिएको थियो। सो क्रममा उनको यो जवाफ आएको हो। साम्पाङले 2081 कार्तिक 1 गते बेलायत जाने क्रममा उपमेयरलाई कार्यवाहक नदिई वडाध्यक्षलाई दिएका थिए। मेयरका अनुपस्थितिमा उपमेयरलाई कार्यवाहकको जिम्मेवारी दिनुपर्ने स्थानीय सरकार सञ्चालन ऐनको व्यवस्था छ। मेयर साम्पाङले उपमेयर आइन्द्र विक्रम बेघालाई कार्यवाहक नदिएर नाता पर्ने वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र कुमार फागुलाई कार्यवाहकको जिम्मेवारी दिएपछि विवाद भएको थियो। तर बिहिबार दिएको उनको यो अभिव्यक्ति अराजकता भएको भन्दै आलोचित बनेको छ। तर हिजोको पत्रकार सम्मेलन राख्नुको कारण अर्कै थियो। खोज पत्रकारिता केन्द्रका लागि धरानका पत्रकार गोपाल दाहालले हर्क साम्पाङको मनमौजी शासन बेथितिको दलदलमा धरान शीर्षकमा मेयरको कार्यशैलीबारे विस्तृत रिपोर्ट लेखेका थिए। धरानका पूर्वमेयरहरु, बहालवाला कर्मचारी, वडाध्यक्ष, आम नागरिक लगायतसँग पटक पटक कुराकानीपछि तयार गरिएको खोजमूलक रिपोर्टले त्यहाँका शृंखलाबद्ध बेथिति र मेयर विवादास्पद पृष्ठभूमिबारे उजागर गरेको थियो। तर साम्पाङले सामाजिक सञ्जालमा सार्वजनिक समाचारको एउटा सानो अंशलाई लिएर बिहिबार धम्कीपूर्ण सन्देश लेखेपछि यो विवाद बाहिर आएको हो। यस विषयमा आफ्नो आलोचना बढ्न थालेपछि उनी आफैले पत्रकार सम्मेलन राखेका थिए। पत्रकार सम्मेलनमा साम्पाङ 4000 शब्द लामो रिपोर्टको एउटा अंशमा मात्र केन्द्रित भए।
खोज पत्रकारिता भन्ने जुन छ, यो खोज पत्रकारिताले देशमा चाहिँ खरबौं खर्ब भ्रष्टाचार, अरबौं अर्ब भ्रष्टाचार भएको कुराहरू होइन, नदीनाला चाहिँ बेचिएका कुराहरू, असमान तपाईँको चाहिँ राष्ट्रियतालाई धराप पार्ने, हाम्रो देशको स्वाधीनतालाई चाहिँ धराप पार्ने सन्धि सम्झौताहरू गरेको कुराहरूमा खोज पत्रकारिता किन गर्दैन? हर्क साम्पाङले के गरेर हिँड्छ? हर्क साम्पाङले गरेको विकास देखेन त्यसले? फटा चोर गधा है, देख्यो कि देखेन त्यसले? प्रश्न गर्न चाहन्छु म है। खोज पत्रकारिता भनेको विकास पत्रकारिता गर्नु पर्यो नि। बेथिति हर्क साम्पाङले मचा, कहाँ मचायो बेथिति होइन? 1 रुपियाँ भ्रष्टाचार खायो, 1 रुपियाँ कमिसन खायो है। सबै कर्मचारीलाई चाहिँ अनुशासित बनाएर आज मैले काम गरिरहेको छु।
उनले रिपोर्टलाई झ्यास भन्दै पुरा पनि नपढेको बताए। रिपोर्टमा शान्ति प्रक्रियापछि नक्कली माओवादी बनेर चन्दा उठाएको आरोपमा साम्पाङ समातिएको प्रसङ्ग उल्लेख गरिएको थियो।
उसले चाहिँ एउटा गम्भीर आरोप के लगाएको रहेछ भन्दाखेरि चाहिँ हर्क साम्पाङले नक्कली माओवादी भएर चन्दा उठायो, त्यतिखेर चाहिँ ऊ चाहिँ कारवाही पर्यो भनेर भनेको रहेछ होइन। यो विषयमा पहिला पनि मैले एकचोटि सानो आफ्नो फेसबुकबाट मैले केही कुरा भनेको थिएँ, त्यही कुरा मैले यहाँ भन्नुपर्ने हुन्छ। र यहाँ खोज पत्रकारिता केन्द्रबाट कोही प्रतिनिधि आउनु भएको छ? छ? के दाहाल अरे? के दाहाल अरे नाम? गोपाल दाहाल भन्ने व्यक्ति आउनु हो? छैन? यस्तो हुन्छ। अनि के अरे जनक ऋषि भन्ने मान्छे आएको छ यहाँ, अथवा उसको कोही प्रतिनिधि आएको छ? छैन। उसले पनि त्यसलाई सेयर गरेर जो पहिल्यैदेखि लागिरहेको छ त्यसको विरुद्धमा। अब उहाँहरूलाई पहिलो कुरा त म के भन्छु भन्दाखेरि अब कुनै पनि कुरा उठान गरिसकेपछि त्यसको जवाफदेहिता लिन सक्नुपर्छ, त्यसलाई लिड गरेर लान सक्नुपर्छ कि स्टार्ट गरिसकेपछि। र नक्कली माओवादी र सक्कली माओवादी नभन्नु, यो देशमा कोही पनि सक्कली माओवादी छैन, छँदै छैन।
जतिबेला माओवादीका नाममा चन्दा माग्ने समूहबारे खोजी गर्न पार्टीले टोली खटाएको थियो, त्यसबेला प्रवेश राईलाई चन्दा मागिरहेको सूचना पुगेको भनिएको छ। त्यस क्रममा माओवादीको योजना अनुसार प्रवेशले पैसा लिन धरानको वाणिज्य बैंक अगाडि बोलाएको भनिएको छ। प्रवेशलाई बोलाउँदा मोटरसाइकल चढेर पैसा उठाउन आउने उनै हर्क साम्पाङ रहेको रिपोर्टमा भनिएको थियो। साम्पाङलाई वाइसिएलले समातेर धरान 15मा रहेको शिविरमा पुर्याएको पुष्टि गर्न खोज पत्रकारिता केन्द्रले तत्कालीन इन्चार्ज प्रवेशसँग पनि कुरा गरेको छ। साम्पाङले रिपोर्टका अन्य विषयहरूलाई छाडेर यही सन्दर्भमा पत्रकार विरुद्ध खनिएको देखिन्छ, जबकि उनीसँग असन्तुष्टि भएका विषयमा खण्डन सम्प्रेषण गर्ने वा अदालती वा कानूनसम्मत प्रक्रियाहरूमा जाने बाटो खुला थियो।
कुनै बेला पार्टीको विकल्प भन्दै मतदाताले चुनेको मेयर साम्पाङ धरानमा मात्र होइन, देशभर चर्चित छन्। श्रमदान उनको उदाहरणीय काम हो। उनको अभियानलाई समर्थन गर्न धरानवासी मात्रै नभएर छिमेकी, स्थानीय तह र जिल्लाका मानिसहरू पनि श्रमदानका लागि पुग्ने गर्छन्। तर साधारण पोसाक र जीवनशैलीलाई आफ्नो परिभाषा बनाएका उनी चर्चासँगै विवादका पनि पर्याय हुन् भन्दा फरक पर्दैन। उनको यो प्रकरण तत्कालै मत्थर हुने देखिँदैन, किनकि श्रम संस्कृति पार्क निर्माणदेखि विभिन्न विषय खोज पत्रकारिता केन्द्रको रिपोर्टमा उल्लेख छ, जहाँ हर्क साम्पाङको मनमौजी शासन भएको भनिएको छ। साम्पाङको कार्यशैलीलाई लिएर धरानमा पनि प्रश्न उठ्न थालेको छ। राजनीतिक दलप्रतिको वितृष्णाका कारण स्वतन्त्रसँग मतदाताले जे आशा गरेका थिए त्यो साम्पाङको कार्यशैलीका कारण निराशामा बदलिँदै गएको प्रश्न देखिन्छ। तर उनी सच्चिने छाँटकाटमा भने देखिँदैनन्, उल्टै उग्र रूपमा उत्रिएका छन्।
एक रुपियाँ तलमाथि हुने बित्तिकै मैले त्यसलाई निकाल्ने काम गरेको छु। तर उच्च अदालतले खालि स्टे अर्डर दिनु हुँदैन। अदालतलाई पनि म भन्न चाहन्छु, अदालत र प्रहरीले मलाई चाहिँ साथ दिने हो भने नि म यो तपाईँको दलाल फटाहरूलाई एक दिनमा तलाउँछु, एक दिनमा। तर मलाई चाहिँ नि अदालत र तपाईँको चाहिँ प्रहरीले भने जस्तो सहयोग गरिरहेको छैन। यो चिज पनि छ। पत्रकारहरूलाई म भन्न चाहन्छु, तपाईँहरू भनेको चाहिँ नि होइन समाजको आँखा हो। तपाईँहरूले जे देख्नुहुन्छ, जे सुन्नुहुन्छ, जस्तो छ त्यसलाई चाहिँ नि गर्नुपर्छ। नहुने नहुने कुराहरू गरेर है यो त्यो गरेर मलाई खसाउनु खोज्ने मान्छेहरू धेरै छन्, तर मलाई खसाएर के हुन्छ होइन? यो देश खस्यो भने के होला भोलि भन्ने प्रश्न गर्न चाहन्छु र त्यो तपाईँको चाहिँ प्रश्नको उत्तर आफै खोज्नुहोस्। हर्क साम्पाङले गर्दै गरेको कुरा देशको हितमा छ कि छैन आज है? विदेश गएर चाहिँ नि अरबौँ खरबौँ खर्च गरेर आउँछ यो देशका मान्छे। म विदेश गएर चाहिँ 5-6 करोड देशको विकासका लागि लिएर आउने मान्छे। आज हर्क साम्पाङ एउटा मियो म भएर मात्रै यो भएको हो होइन, जसले जे भन्दा पनि कुरा त्यही हो। जे परिवर्तन देशमा आइराखेको छ नि, स्वतन्त्रको लहरदेखि लिएर यो विकासका सम्पूर्ण जनसहभागिता र श्रमदानको लहर, यो सबै कुराको एउटा मियो छ, एउटा व्यक्ति, स्रोत व्यक्ति र माध्यम व्यक्ति छ, त्यो व्यक्ति नै हो हर्क साम्पाङ।
अनुकूलता हेरेर 84को निर्वाचनसम्ममा पार्टी खोल्ने मौका पर्खिरहेका हर्कले उपनिर्वाचनहरूमा विभिन्न स्वतन्त्र उम्मेद्वारहरूलाई समर्थन गरेर त्यहाँको जनमत बुझ्न खोजिरहेका थिए। काठमाडौँ आएर घर दैलोमा पनि हिँडे, तर जनताले पत्याएनन्। उनले जसलाई समर्थन गरे फ्याट फ्याट पराजित भए। त्यसो त स्थानीय सरकार प्रमुखले कसैको लागि मत माग्दै हिँड्नु अथवा घर दैलो कार्यक्रममै सरिक हुनु संवैधानिक तथा अभ्यासका हिसाबले राम्रो होइन। तर हर्क मनमौजी छन्, उनलाई जे मन लाग्यो त्यही गर्छन् भन्दा फरक नपर्ला।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।